इनड्राइभर आउँदाखेरि गाह्रो भइरहेको छ। पहिला चाहिँ 2000 2500 3000 कमाइ हुन्थ्यो, अहिले 1000 1500 पनि कमाउनु गाह्रो भयो। यसमा अरू के भन्ने खै, यो राज्यको काम हो कि अब जनताको काम हो, यस कसरी सुधार हुने हो, यसबारे सरकार मार्फत जानु पर्ने राम्रो हुन्थ्यो होला।
म रमेश सुवेदी, पर्स्याङ 5 मालेपाटन, हाल चिप्लेढुङ्गा ट्याक्सी व्यवसाय सञ्चालन गर्दै आइरहेको छु। अब यो इनड्राइभ पठायोलाई चाहिँ सरकारले अब कि व्यवस्थित तरिकाले अगाडि बढाउनु पर्यो। अब होइन भने अब रातोले नै काम अब भाडाको काम गर्न पाउने हो भने अब हामी पनि ट्याक्सीलाई अब 15 भनौँ न सेकेन्ड ह्यान्डलाई 15 लाख पर्छ भने अब नयाँलाई 30-35 लाख ट्याक्सी हालेर कालो प्लेट बनाएर चलाउन भन्दा त बरु बाइकहरू 5 लाखको बाइक किनेर भाडामा लाउँदा हामी सुरक्षित पनि भइयो। कमाउमा अब त्यसैले जित्ने जस्तो मैले देखिरहेको छु। नत्र सरकारले नियमन गर्ने हो भने कालो प्लेटलाई चाहिँ अब भाडाको काम गर्ने भनेर छुट्याएको छ, रातो प्लेटलाई चाहिँ अब आफ्नो प्रयोजनको लागि मात्रै मापदण्डहरू दिएको छ सरकारले। त्यही अनुसारले इनड्राइभ पहिला त अब यस्तो थियो, इनड्राइभ पठायो नआउँदा कमाइ राम्रै थियो, चोक चोकमा मान्छेहरू आउनुहुन्थ्यो। अब अहिले चोक चोकमा मान्छेहरू आउनुहुन्न, किनकि घरभित्रैबाट चढ्न पाउने भएपछि त बाहिरबाट त बाहिर निस्केर त दुःख त मान्छेहरू पाउनुहुन्न। हामी त अब यस्तै तरिका हो र सरकारले चाहिँ नियमन कडा गर्दैन भने अब हामी त घाटा खाने व्यवसाय घाटा खाने छोडिदिने, विदेश पलायन हुने बाहेक अरूको विकल्प छैन। सम्बन्धित निकायले चाहिँ अब कुन क्याटेगोरीको के काम गर्दा राम्रो हुन्छ त्यो चाहिँ छुट्याओस् सरकारले।
नाम चाहिँ राजकुमार भुजेल हो। म चाहिँ यहाँ चिप्लेढुङ्गा अवस्थित। यहाँ अब विगत 17 वर्ष पहिलादेखि नै यहीँ छु म। र काम गर्ने क्रममा अब अहिले अब ठिकै छ। अब पठाओ इनड्राइभहरू भन्ने कुरा त जनताको आवश्यकता हो भनेदेखि त्यो पनि एउटा कुरा राम्रै हो। तर यो चाहिँ के हुनु पर्यो, वैधानिकता हुनु पर्यो। यसले अब यो अब हुनसक्छ, अब रातो प्लेटले बोक्न मिल्ने हो कि नमिल्ने, यो कुराको सम्बन्धित निकायले चाहिँ हेर्न पर्यो। यदि यसले मिल्छ भनेदेखि हामीले चाहिँ कालो प्लेटै किन बनाउनु पर्यो? हामी पनि त त्यसरी हिँडे पनि भयो। हामीलाई त विभिन्न कुराहरूको नियमन गरिएका हुन्छन्, हामीलाई चाहिँ नाना थरीले बाँधिएका हुन्छन् भनेदेखि उनीहरूले खुल्लाम खुल्ला अब जो कोहीलाई पनि बोक्न पाइन्छ, हुन्छ यसरी चल्छ भने हामी पनि त्यसरी खुल्लामा हिँड्न पाउनु पर्यो। हामीलाई पनि कुनै तैँले यो यसमा मिटरमै हिँड्नुपर्ने हुन्छ, तैँले चाहिँ यो प्रकृतिमा यो चाहिँ उ गर्न मतलब अब यसको कर तैँले यो तिर्न पर्यो, पर्मिटको कर तिर्नु पर्यो, बिलबुकको कर तिर्नु पर्यो भनेर हामीलाई भनिराख्नु परेन। उनीहरूले पनि एउटा रातो प्रकृतिको लिएर हिँड्दाखेरि हुन्छ भने अब हामीले पनि त्यही अनुसारको दिनु पर्यो। होइन भनेदेखि राज्यले यसलाई नियमन गर्नु पर्यो। अब ठिकै छ, अनलाइन भनेको हुन्छ, बाटो बाटो इनड्राइभ हो पठाओ हो, यो स्वाभाविक भएन कि। अनलाइन भनेपछि अनलाइनमा हिँड्नु पर्यो। ल ठिकै छ, राज्यले दियो भने राज्यभन्दा ठुलो कोही पनि छैन, कानुनको दायरामा त ऊ छैन, त्यही पनि दियो भनेदेखि बाटो बाटो सोध्दै खोज्दै हिँडेर त त्यो हुँदैन। अनलाइन मार्फत हिँड्नुहोस् उनीहरू पनि। अनि कुनै ठाउँमा एउटा चौतारामा एउटा चोकमा बसेर तपाईँलाई कहाँ जानुपर्ने, यहाँ जानुपर्ने, अनि ल गरेँ, अनि अनलाइन यो अनलाइन गऱ्यौँ, अनि बार्गेनिङ सुरु हुन्छ। यहाँ गएको त यतिमा त हुँदैन नि, यो त तपाईँहरूको यो त कम रेट छ, हामीलाई त यति चाहिन्छ। 9 बजेपछि उहाँहरूको डेढी अरे, ल 9 बजेपछि त होइन, हाम्रो त यो नाइट सुरु भयो, अब हाम्रो त यो हुँदैन। अब इन्डियामा चाहिँ तपाईँको 120 देखाएको छैन, 200 भन्दा तल त हुँदैन, 300 भन्दा तल हुँदैन। अब अस्ति यहाँ महेन्द्रपुलमा हामी बसिराखेको थियौँ, म त्यहाँ बस कुरेर बसिराखेको थिएँ। अनि अब यो औद्योगिक क्षेत्रतिरको त बस पनि नपाइने, त्यो भएपछि अब प्रयोग गरौँ न भन्ने एउटा हिसाब भयो होइन पाइएको कुराहरूमा। अनि गरियो, औद्योगिक क्षेत्रको चाहिँ लगभग लगभग 132 यस्तो देखाएको थियो। हुँदैन यतिमा त, अब त 350 रुपियाँ लाग्छ भन्छ। एक व्यक्तिले 350 तिर्न त त्यहाँ लगभग लगभग नाइटमा पनि राति ट्याक्सीले भने चार व्यक्ति बोकेर उसले चाहिँ 400मा लैजान्छ क्या। अब मान्छेहरू यहाँ कतिले चाहिँ पब्लिकहरूले पनि बुझिराखेको हुँदैनन् कि एकदम सस्तो छ, हो एक व्यक्तिको लागि सस्तै हो, तर त्यहाँ संलग्न 4 व्यक्ति हामीले 5 व्यक्ति बोकिराख्दाखेरि त त्यसको डिभाइड गरेर हेर्नुहोस् न त्यहाँ के छ। अनि उहाँहरूको दुर्घटनाको कुराहरू छ, त्यो दुर्घटना भयो भने कसले जिम्मा लिने? उहाँहरूको त अब साधारण, अब मैले कसलाई त्यो भन्नु खोजेको होइन, 50-60 हजारको बाइक लिएर हिँड्नु भएको छ, यहाँ त 2-3 लाखको दुर्घटना पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ त्यो बाइक नै छोडिदिएर हिँड्नुहुन्छ क्या, किनकि नियमन गर्ने निकाय छैन, उहाँहरूसँग केही पनि छैन। अब हामी भनेको त यहाँ जति सुकै लाखको होस् त्यो जिम्मेवारी लिएर हामी एउटा हाम्रो समिति प्रणाली लिएर हामी चाहिँ एउटा बिमासँग चाहिँ हामी जोड दिएर हिँडेको मान्छे हौँ।
त्यही भएर सुरक्षित यात्राको लागि गर्नुहुन्छ भने होइन, त्यो भोलिका दिनमा गर्नुहुन्छ भने त्यो आउला नियमन, त्यो पछि गर्नु होला। अब अहिले तत्काललाई चाहिँ यो अलिक समस्याको कुरा छ। र उहाँहरूले चाहिँ मेन भनेको उहाँहरूलाई मेरो सुझाव, उहाँहरूले के गर्नु पर्यो भने एकदमै चाहिँ अनलाइनबाटै मात्रै हिँड्नु पर्यो क्या। यो बाटो बाटो सोध्दै हिँड्ने अब यो चाहिँ एकदमै नजायज लाग्यो मलाई, यो चाहिँ राम्रो लागेन मलाई। धेरै हिँड्ने, धेरै यो त म्याक्सिमम् छ अहिले त। तपाईँको सिङ्गल त 7 बजेपछि सिङ्गलमा रोडमा त कोही हिँड्नु हुँदैन क्या, आउने त्यहाँ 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 पार्ने, तपाईँलाई यस्तो चाहिएको, इन्टर चाहिएको यो। अब कति कुरा चाहिँ अब महिलाहरू, महिला दिदीबहिनीहरू असहज भइराखेको हुन्छन् क्या यो कुराहरूमा। अब कतिलाई त प्रयोगकर्तालाई थाहा होला, सबैले त त्यो थाहा छैन। अनि डाइरेक्ट त्यसो भनिदिँदा झस्किने, डराउने, अब यो कता के हो कि, र उहाँहरूले त्यो चाहिँ नगरिदिकन अब ठिकै छ। अब उहाँहरूले चाहिँ अब अनलाइनै हिँड्नुहुन्छ भने त हाम्रो आपत्ति छैन क्या। अब नआएको नि अब सरकारले दियो भने हाम्रो आपत्ति होइन, तर सरकारले के गर्नु पर्यो भने रातो प्लेटमा बोक भन्न चाहिँ उहाँले मिल्दैन, सरकारले पनि मिल्दैन। उसलाई नियमन गराएर कालो प्लेटमा ल्याएर हाम्रै दायित्वमा ल्याएर उहाँहरू चल्नुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। कुनै एउटा ट्याक्सीलाई बाटोमा रोकेको छ भने त्यसको पछाडि गएर कुरेर बस्दिनुहुन्छ, ल त्यहाँ भएन भने आउनुहोस्, म मेरा आउनुहोस्, मेरा आउनुहोस्, मैले लैदिन्छु, त्यो त भएन नि, स्वभाव भएन। त्यो अनुसारले उहाँहरूले त्यो नियमभन्दा बाहिर गएको भएर उहाँहरू एक दुईवटा अठेका होलान्, नत्र अब अहिलेको प्रक्रिया पछिल्लो क्रममा त्यस्तो खासै अनलाइन हिँड्नेहरू चाहिँ अठेको छैनन्। यहाँ सरकार कहाँ छन् भनेर यो हामी यो यातायात मजदुरको लागि, गरिबको लागि भन्ने चाहिँ सरकार छैनन्। यहाँ के छ, पुँजीवादीको लागि, यहाँ हुने खानेको लागि सरकार छन्। तपाईँको चाहिँ त्यो के छ भनेदेखि यो गरिबले यो गरी खाने वर्गको लागि सरकार छैनन्। यदि त्यो सरकार हुन्थ्यो भनेदेखि चाहिँ आज हजारौँ युवाहरू विदेश जानु पर्थ्यो, पलायन हुनु पर्थ्यो। भोलिको दिन मै पलायन हुँदैछु कि, किनकि मसँग आज 17 वर्षसम्म काम गरिराख्दाखेरि म कहीँ जान्न है, मैले नेपालमै गर्नुपर्छ, केही यहीँ गर्नुपर्छ भनेर चाहिँ म आज 17 वर्ष चाहिँ यही लाइनमा छु। अब मलाई चाहिँ कसले पलायन बनाएको? यो सरकारले बनायो, ठिक छ, सरकारले सिस्टमेटिक गरिदियोस्, जम्मै कुराको सिस्टम गरिदियोस् न। त्यो भएपछि सबै यहाँ नेपालमै गरी खाने एउटा चाहिँ वातावरण सिर्जना होस्। हाम्रो देशमा केही छैन क्या, रेमिटेन्सले बाँचिराखेको देश छ। यस्ता देशमा चाहिँ तपाईँको चाहिँ गाडी काट्नेदेखि लिएर नाना थरीको नियम ल्याएर विद्युतीय गाडी मात्रै हाल्नुपर्छ भनेर एउटा साधारण मजदुर, एउटा स्वरोजगार चालक बन्न सक्नेले कहाँ सक्छ 42-45 लाखको गाडी हाल्नलाई? हामीले त कसैको ऋणधन गरेर चाहिँ 2-4 लाख रुपियाँ जम्मा गरेर चाहिँ तपाईँको गाडी किनिराख्ने अवस्थाको मान्छे हो क्या। अनि उहाँहरूले त्यो अवस्था चाहिँ नगरिदिनु भएपछि भोलि म कहाँ जाने? मेरो लागि साउदी कतारै होइन, भोलि हामी जस्तो जाने त्यहीँ हो नि त। त्यही भएर यो सरकार भन्ने मलाई कहाँ छ मलाई थाहा छैन अहिलेसम्म। अब सिस्टममा होइन, अरू त चाहिएन, सिस्टम गरिदेऊ, सिस्टममा चलाइदेऊ, जे कोही गर। पब्लिक सर्भिसको लागि ठिक छ, आवश्यकता हो भने यो पनि चाहिँ हेरेर नियमन गरेर चलाउनु पऱ्यो क्या। हामीले चलाउनु हुँदैन भने होइन नि त, नियमन त चाहियो नि। भोलि चढ्दै राखेको मान्छेहरूका पनि त सुरक्षा त हुनु पऱ्यो नि त।
नमस्कार, म राजु खड्की, म फिस्टेल ट्याक्सी इकाइकोबाट। यो पोखरामा अहिले इनड्राइभर पठाउ यो लिगल र इलिगल भन्थ्यो, अहिले लिगल भएर आएको छ। ठिक छ, त्यो राम्रै हो, आउनुपर्छ, नआउने होइन। तर सरकारले यसलाई हामी ट्याक्सीवालालाई पनि अलिकति समस्या यसले खडा गरेको छ, नगरेको होइन। धेरै नै ट्याक्सीको बस्ने स्थिति, अब ट्याक्सीको आम्दानी, अब भनौँ हामी मजदुरी गरेर खाने मान्छेहरूलाई धेरै गाह्रो छ। अब इनड्राइभर र पठाउले गर्दाखेरि अहिले धेरै नै समस्या ट्याक्सीवालालाई देखे परेको छ। अब हुन त सरकारले अहिले पेट्रोलको भाउ बढेको हुनाले सरकारले मिटर बढाउन नसकेको र हामी ट्याक्सी चालकले पनि मिटर चलाएर हिँड्न नसक्ने अवस्था आएको हुनाले अब यो सरकारले समन्वय गरेर यो एउटा गरिदिनु पर्ने हो। अब अहिले इनड्राइभर पोखरामा अहिले छ्यापछ्याप्टी बाइकले गरेको छ। हामीलाई एउटै के छ भने सरकारले यसलाई एउटा मापदण्डमा ल्याएर इनड्राइभरलाई पनि अब यो कालो प्लेटलाई हामीलाई जस्तै इनड्राइभरलाई पनि अब कालो प्लेट रातो बाइकलाई अब भनौँ न निजी गाडीहरूलाई सवारी साधन दिन मिल्ने हो कि होइन, सरकारले पनि त्यो विचार गर्नुपर्ने कुरा हो। कालो प्लेटलाई इनड्राइभर चलाउने दिन मिल्छ मिल्दैन एप्स, हामीले त सरकारलाई म अझ पनि के भन्छु भने सरकारले यो त पोखराको हकमा भन्नु त पोखरा यातायात कार्यालयले पोखराबाट एउटा एप बनाएर कालो प्लेटलाई मात्रै दिने, सरकारलाई नै इन्कम सोर्स हुने हिसाबले सरकारले त्यो गर्नुपर्ने, सरकारले गर्न यो निजी कम्पनीहरू आएको छ, यो कुन देशबाट चलेको छ, कहाँबाट चलेको छ, यो कसैलाई थाहा छैन। सरकारलाई तिर्नुपर्ने ट्याक्स कति हो के हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। भनेपछि इनड्राइभर चलाउने साथीहरूले जुन अब बाइकहरूले उनीहरू बेरोजगार छैन, बेरोजगार साथीहरूले जुन बाइकमा चलाइराख्नु भएको छ उहाँले चलाएको म नराम्रो भन्दिनँ, अहिले प्रविधिले मागेको चिज ठिक हो, दिनुपर्छ। तर यसलाई कालो प्लेटमा गरेर एउटा के भन्छ सरकारी दायरामा ल्याएर दियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन।
अब यो इनड्राइभरमा जुन पेसेन्जर चढिसकेपछि त्यसको भरै भइपै आउने दुर्घटनाहरूमा र केही भयो भने त्यो बाइकवालाले गर्छ के, त्यसको इन्सुरेन्स के छ, त्यसको बिमा कम्पनी छ कि छैन, त्यसले कुन कम्पनीमा बिमा गरेको छ, त्यो कुनै निजी खोजी सरकारले गरेको छैन र इनड्राइभर इलिगल अब आफ्नो तरिकाले चलिरहेको छ। भनेपछि हामी कालो प्लेट ट्याक्सीहरूलाई थर्ड पार्टी बिमा, फुल बिमा नगरिकन तपाईँको सरकारले हामीलाई चल्न दिँदैन, हाम्रो कागजपत्रहरू रिन्यू हुँदैन, होइन? हाम्रो कागजपत्रहरू रिन्यू हुने सम्भावनै छैन। तपाईँ यातायात कार्यालयमा गएर बुझ्ने नै ट्याक्सी कालो प्लेटको ट्याक्सीहरूलाई के भन्छ बिमा नगरिकन तपाईँको 5 सिटेको 5 सिटे बिमा नगरिकन, यात्रु बिमा नगरिकन हाम्रो गाडी चल्ने अवस्था छैन। तैपनि अब हामीले अब जस्तो भयो भने हामी अब सरकारलाई तिर्नुपर्ने ट्याक्सहरू हामीले तिरेकै छौँ, गरेको छौँ, सबै तिरेका छौँ। तैपनि हामीलाई यो कालो प्लेटलाई अलिकति व्यवस्थित गर्न नसकेको सरकारले व्यवस्थित गर्न नै ठाउँै नखोज्ने, यी कालो प्लेटहरूलाई, यी सार्वजनिक गाडीहरूलाई, कालो प्लेटका सार्वजनिक गाडीहरूलाई व्यवस्थित गर्न नसकेको सरकारले गर्न सकेको छैन। यसलाई यातायात मन्त्रालय, अब यातायात व्यवस्था कार्यालय, अब नेपाल सरकारले यसलाई कसरी हेर्नुहुन्छ र कसरी यसलाई व्यवस्थित गर्न सक्नुहुन्छ? हो, कालो प्लेट बनायो भने तपाईँको कालो अब त्यो के भन्छ अफलाइनमा चढेर उस गर्दाखेरि त्यसको भइपै आउँदा दुर्घटना हुँदाखेरि त्यो अफलाइन चलाउने मान्छेले इनड्राइभरले हेर्ने कि होइन, पठाउले त्यसलाई हेर्छ कि हेर्दैन, होइन? अब त्यो मान्छे कुनै एक्सिडेन्ट भयो भोलि तपाईँ हामी नै चढ्नुपर्ने अवस्था आउँछ। तपाईँ हामी नै चल्नुपर्ने अवस्था आउँदा त्यो इनड्राइभरमा अब अफलाइनमा चढ्दाखेरि अब मान्छेलाई अलिक सस्तो हुन्छ। जस्तै तपाईँको इनड्राइभरमा चढ्ने पैसाहरू अब जस्तै तपाईँको 10%, 15%, 20% यहाँ सुन्न हामी त चलाएको छैन, यहाँ सुन्नमा 20% आएको छ, कहिले 15% लिन्छ भनेको छ। यो पर्सेन्ट 15% उसले लिइराख्दाखेरि नेपाल सरकारलाई आउने के हो त? उही के भन्छ तपाईँको एउटा दर्ता गरेको वर्षको के भन्छ 5,000 4,000 तिरेर के भन्छ त्यो कम्पनी दर्ता गरेको।